गाइज अब चाहिँ अप्ठ्यारो बाटो लाग्यो, यता ठुलो बाटो छोडेर यता सानो बाटो लाग्यो, यता माथि। कस्तो यही बेला चाहिँ ल्वाम्मै क्यामेरा फर्किदिनु पर्ने अचम्म, ल्वाम्मै पो त। ठिक छ त। धेरै अलमल जस्तो लागेर अब चाहिँ यस्तो डाँडा डाँडा कुदाउनु पर्छ। गाडी र बाटो दुइटालाई फोकस गर्ने तरिकाले यस्तो छ बाटो, यस्तो छ यस्तो। र हामी यतिको बाटोलाई सामान्य रूपमा लिन सकिन्छ। हेर्नुहोस् गाइजहरू, हामी यतिको बाटोलाई सिम्पल हाइकिङ तरिकाले यस्तो यस्तो खाल्डो छ। खाल्डोको राजा, फुल फेरि म राजा। ओइ आमामामामामा, बाटो त के भन्ने गर्ने खै। सर्टकट छिटो हुन्छ भनेर यताको बाटो आएको, बाटो त ज्यानमारै रहेछ नि हौ। तर हाम्रो लागि यतिको बाटो चाहिँ सिम्पल हो क्या। बाटो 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 बाटो, आमामा, त्यो कपाल टुट्नुपर्छ त यही बेला। बाटो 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 बाटो, आमामा, यस्तो छ बाटो। एक ठाउँ खुट्टा नझारिकन लाने स्वार्थवादी लुको बाटो। हेर्नु बाटो यहाँ त क्या भयो, यता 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 ओइ माछालाई गरेको छ, ओइ माछाले तिमीमा हारिहालेछ। नझारी खेल्ने बाटो भएको भए त हारिसक्यो। तर म त्यहाँनिर चाहेको पर्ने होला, तर सुरुमा बुद्धि लाउने होला। कसरी बुद्धि लाउँथ्यो भने बिस्तारै स्लो गरेर आउँथेँ। खाल्डो हेर्नु चाहिँ खाल्डो, खाल्डो खाल्डो खाल्डो, गाडी पनि फेरि खाल्डैतिर मात्रै जानु खोज्छ त। कोही तेरिका यो बाइक त ममा साला उडी उडी कुदाइन्छ नि मजा भनेर। अब किन स्लो गरेँ मैले गाडीसँग त उडी उडी।
यता त त्यहाँ माथि रहेछ नि